Portugal 5 Uzbekistan 0। Finally Portugal फर्ममा आइसकेको छ। यो हो कि त्यो पोर्चुगल जसले हामीले वर्ल्ड कपभन्दा अगाडि त्यत्रो रेट गरेका थियौँ। यो हो त्यो पोर्चुगल फिर्ता आएको छ जसले हामीले वर्ल्ड कप कन्टेन्डर मानेको थियौँ, यो फाइनल जान्छ, यसले जित्न सक्छ भनेर भनेको। आज 5-0 को गोल एकदम आरामले जित्यो, एकदम आरामले उज्बेकिस्तानलाई। उज्बेकिस्तानलाई केही गर्ने चान्सै दिएन। रोनाल्डोको ब्रेस आयो, 2 गोल रोनाल्डोको। बा यस्तो हेर्दा मजा, यो देख्दा रोनाल्डो फ्यानहरूभन्दा रोनाल्डोको कोच बढी खुसी थियो रोबर्टो मार्टिनेजको खुसी देख्दा। अनि नुनो मेन्डेजको फ्री किक, बाफ्रे के फ्री किक हानेको त्यो, रोनाल्डोले लिग्ला कि भनेर सबले त्यो रोनाल्डोको हिसाबले सेटअप गरेको थियो। लास्टमा त नुनो मेन्डेज आएर खतरा फ्री किक हानिदियो। त्यसपछि एउटा अन गोल आयो। अनि त्यसपछि लास्टमा एन्डिङको बेलामा राफेल लेयाको सर्ट आयो, क्या खतरा गोल आयो, टप बिनमा, ठ्याक्क टप बिनमा हानो। रोनाल्डोको नि ह्याट्रिक आउँछ कि आउँछ कि भनेको 2-3 चान्स मिस गर्यो कि, एउटा सुरुमा किप्परलाई चिपिन गर्ने बेला मिस गर्यो, त्यसपछि किप्परबाट खोसेर आफैले खोसेर मिस गर्यो। अनि लास्टको के जुन लास्टको सर्ट थियो 90 + 5 मिनट हो कि कतिमा एउटा सर्ट आएको थियो, ठ्याक्क क्रस आएको थियो, त्यो क्रसमा चाहिँ मिस गरेर ह्याट्रिक आउँछ कि भनेको आज चाहिँ ह्याट्रिक आएन। तर एकदम राहतको यो पोर्चुगलले एकदम राहतको सास फेरे हुन्छ। अहिले टेबल टपमा पुगिसकेको छ पोर्चुगल। अब कोलम्बियाको गेम छ, कोलम्बियाको गेममा असर पर्छ र अर्को गेम कोलम्बियासँग हुन्छ पोर्चुगलको, त्यो जित्यो भने टेबल टप हुनसक्छ। एकदम राम्रो खेलेको थियो पोर्चुगल आज। आज बल्ल मिडफिल्डको सदुपयोग भएको छ के, जुन पोर्चुगलको तागत थियो नि, त्यो तागतले बल्ल आज पोर्चुगल खेल्यो के। अस्ति त यत्तिकै दौडा थियो मात्रै, आज बल्ल अट्याक गरेर, अस्ति अट्याकै नगरेर यत्तिकै बल मिडफिल्डमा मात्रै खेलाएर हुन्छ र अट्याक गरेपछि रिजल्ट आइहाल्छ नि।